दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट र आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते कुलचन्द्रजी, सन्चै छु म।
आरामै हुनुहुन्छ? अब अहिले एकदमै चर्चाको विषय छ यो समीकरण परिवर्तन भइसकेपछि अब बन्ने सरकार कुन उपधारा अन्तर्गतको हो अथवा कुन धारा अन्तर्गतको हो भनेर यहीँबाट सुरु गरौँ। अब सरकार कसरी बन्छ?
कुन धारा अनुसार सरकार बन्छ भनेर प्रश्न गर्नुभन्दा अगाडि कुन धारा अनुसार अहिलेको सरकार चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्रीबाट मुक्त हुनुहुन्छ त्यो बुझ्नु पर्यो। आजको दिनमा प्रचण्डजी संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा बनेको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थन पाएर नियुक्त भएपछि त्यो नियुक्ति भएको मितिले 30 दिनभित्र संविधानको धारा 76(4) अनुसार विश्वासको मत पनि लिन सक्नुभएको छ। त्यसपछि उहाँ पूर्ण रूपबाट सरकार भएको थियो। यसरी सरकार चलाउँदै जाँदा विभिन्न किसिमको जाँदा अहिलेको अवस्थामा उहाँलाई समर्थन गर्ने दल नेकपा एमाले समर्थन फिर्ता लिइदियो। समर्थन फिर्ता लिइदिइसकेपछि अब उहाँले 76(4) अनुसार विश्वासको मत प्राप्त भइसकेको प्रधानमन्त्रीलाई यदि कुनै दलले आफ्नो समर्थन फिर्ता गर्यो भने संविधानको धारा 100 को उपधारा 2 आकर्षित हुनुभयो। संविधानको धारा 100 को उपधारा 2 ले के भन्यो भने दुई वा दुई दलको समर्थनमा स्थापित गठन भएको सरकारमा त्यो समर्थन गर्ने कुनै दलले समर्थन फिर्ता गरेमा त्यो समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र त्यो सरकारले आफ्नो विश्वासको मत देखाउनुपर्छ। त्यो भनेको संविधानको धारा 100 को उपधारा 2 हो। त्यही 100 को उपधारा 2 मा टेकेर नै प्रचण्डजीले अस्ति संसदमा चिठी लेखेर के दिनुभयो भने मलाई विश्वासको मत प्राप्त गरेर गठन भएको सरकारलाई एमाले आफ्नो
समर्थन फिर्ता लियो,
फिर्ता लिएको हुनाले संविधानको धारा 102 अनुसार मेरो विश्वासको मत
टेस्ट गरौँ,
टेस्ट देखाइ पाऊँ, विश्वास मत गरी पाऊँ भन्ने निवेदन दियो। त अब 28 गतिको लागि संसद बस्ने भएको छ। आजको दिनमा सम्म केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीबाट मुक्त हुनुभएको छैन।
प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड।
प्रचण्ड व्यवहारिक रूपबाट अब अल्पमतमा पर्यो, कानुनी रूपमा उहाँ अहिले पनि 76(2) अनुसार अनुमति प्राप्त लिएको व्यक्ति हो।
हो।
अब 28 गते उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्नुहुन्न। विश्वासको मत प्राप्त नगरेपछि उहाँको प्रधानमन्त्री पद अन्त हुन्छ। संविधानको धारा 77 ले यदि विश्वासको मत लिनुपर्ने प्रधानमन्त्रीले संविधानको धारा 100 को उपधारा 2 हो भने विश्वासको मत लिन सक्नु भएन भने उहाँको पद अन्त हुन्छ। पद अन्त भइसकेपछि पद त नियुक्ति गर्नुपर्छ राष्ट्रपतिले हो।
पर्यो पर्यो।
पद नियुक्ति गर्ने भनेको नि नेपालको संविधानले पहिलोचोटि पद नियुक्ति गर्ने भनेको संविधानको धारा 100 को धारा 76 को उपधारा 2। यदि कुनै दलले पूर्ण बहुमत प्राप्त गरेको छैन भने दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्ने, समर्थन प्राप्त गरी बहुमत ल्याउन सक्ने सम्भावना भएको व्यक्तिलाई राष्ट्रपतिले नियुक्ति गर्ने हो।
हो।
धारा 76(2) मा त्यही लेखेको छ। आजको दिनमा जब केपी शर्मा ओलीलाई नै समर्थन गर्छु भनेर शेरबहादुर देउवाजीले बोलिसक्नु भएको छ र उहाँले चाहिँ म पहिलो दलको नाताले म सरकार गठन गर्छु भनेर माग नगरेको अवस्थामा राष्ट्रपतिले स्वाभाविक रूपबाट केपी शर्मा ओली आजको दिनमा के अरे बहुमत प्राप्त गर्ने प्रधानमन्त्री हो भनेर आह्वान त गर्नु पर्यो उहाँलाई।
हो।
यदि केही गरी उहाँले आह्वान गर्नु भएन भने पनि केपी शर्मा ओली र शेरबहादुरजीले साइन गरेर डकुमेन्ट दियो भने 167 को बहुमत देखियो। 167 को बहुमतहरू सरकार गठन गरी पाऊँ, सम्बन्धित 76 धारा 2 बाट गरी पाऊँ भन्यो भने राष्ट्रपतिले नगर भन्नु मिल्ने छ। संविधानले त के भने, संविधानले त के भने राष्ट्रपतिले के अधिकार दियो भन्दा सबभन्दा पहिला कुनै पद रिक्त भयो पहिला बहुमत दलको नेतालाई यदि कसैले बहुमत पाएको छैन भने दुई वा दुई दलको समर्थनमा जुन सदस्यले बहुमत प्राप्त गर्न सक्छ उसलाई दिने भन्ने हो।
बहुमत भएको दललाई आह्वान गर्ने।
त्यसै हुनाले संविधान केपी शर्मा ओलीले यसो प्रचण्डजीले पछि 28 गते विश्वास प्राप्त गर्न नसकेपछि संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँ पदमुक्त हुनुहुन्छ। पदमुक्त भएपछि पद फेरि नयाँ प्रधानमन्त्री नियुक्ति काम गर्ने काम चाहिँ राष्ट्रपतिको हुन्छ। उहाँले 76(2) अनुसारै गर्नु पर्यो।
तर यहाँनिर चाहिँ ठ्याक्कै प्रश्न के छ भने सर, जस्तो यो 100को कुरा रमेश लेखकले पनि उठाउनु भयो होइन, तर प्रश्न के छ भने एकमा गयो त्यो सम्भव भएन होइन, त्यो कसैको छँदै छैन।
छँदै छैन, कोही पनि छँदै छैन।
दुई अनुसार सरकार गठन भयो अहिलेको होइन। अब दुई अनुसार सरकार गठन भएको प्रचण्डले चाहिँ विश्वासको मत नपाइसकेपछि त तिनमा जानुपर्ने हो, फेरि एकबाट दुई हुँदै किन आउँछ प्रत्येक धारामा भन्ने प्रश्न छ नि त माओवादीका नेताहरूको चाहिँ।
हो, त्यसको लागि भोलि जुन 28 गते विश्वासको मत उहाँले पाउनुहुन्न नि, कुन दफाबाट नपाएको भन्नुहोस् त, त्यो हामी क्लियर हुनुपर्छ। संविधानको धारा 100 को उपधारा 2 अनुसार मत लिनुपर्छ। अब म तपाईँले त्यो धारै पढेर पठाएँ स्पष्ट पार्नको लागि। संविधानको धारा 100 ले के भने त भन्दाखेरि, 100 ले के भने त भन्दाखेरि सरकारमा सहभागी दलले, या चाहिँ केपी शर्मा ओलीको एमाले भयो, सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने छ।
अनि यो हजुरले यो विषय अघि मेन्सन गरेको भएर मैले ठ्याक्कै यहाँनिर प्रश्न गर्न के चाहेँ भने यो अदालती विषय बन्छ कि बन्दैन?
अदालती विषय बन्दैन। अदालती विषय त्यो बेलामा बन्छ जहाँ संविधानमा लेखेको कुरा स्पष्ट छैन, जहाँ एकभन्दा बढी अर्थ लाग्न सक्ने अवस्था आउँछ, जहाँ विवाद उठ्न सक्ने अवस्था, त्यो ठाउँमा व्याख्याको लागि अदालत जाने हो। जुन कुरा संविधानमा क्रिस्टल क्लियर छ, जहाँ विवाद छैन, जहाँ दुईटा अर्थ नै आउँदैन, त्यो ठाउँमा अदालत जान सकिन्छ, गएर पनि त्यसले केही अर्थ राख्दैन।
यो क्रिस्टल क्लियर छ। त्यसो भए विश्वासको मत प्राप्त गर्ने आधार नभए पनि यसलाई 73 76को उपधारा 3 अन्तर्गत धकेल्ने गरेर प्रचण्ड किन अघि बढे?
यो उहाँले राजनीतिक स्टन्टको लागि गर्नुभयो। कुरा के छ भने प्रचण्डजी कुनै पनि हालतमा नेपाली कङ्ग्रेस र एमाले मिलेको सरकार बन्न हुँदैन भन्ने मान्यतामा यो सर दुईटा दल मिल्यो भने उहाँको हैसियत घट्ने भयो नि त। आजको दिनसम्म त अस्तिको 1.5 वर्ष अगाडिदेखि इलेक्सन हुँदादेखि आजसम्म सानै दल भए पनि केपी शर्मा ओली र प्रचण्ड बिचको प्ले गरेर उहाँले फाइदा अहिलेसम्म सरकार चलाउनु भएको छ, उहाँको हैसियत बढेको छ। जुन दिन केपी शर्मा ओली र शेरबहादुर देउपा मिलेर साँच्चै नै इमान्दारपूर्वक यिनीहरूले संविधान संशोधन गर्ने, जनताको एजेन्डालाई अगाडि लाने र मिसन 84मा अब हिजोको जनताबाट भएको वितृष्णालाई हटाउँ, राम्रो काम गरौँ भनेर साँच्चै नै बढ्यो र हामीले त्यहाँ विश्वास गऱ्यौँ भने त भोलि प्रचण्डजीको लागि त ठुलो च्यालेन्ज हो नि राजनीतिक रूपबाट। उहाँले त भोलि 12-15 सिट पनि पाउन सक्ने हो कि भन्ने डर पनि त छ नि। त्यही कारणले गर्दा उहाँ राजनैतिक जति धमिलो पानी बन्छ त्यति फाइदा चाहिँ माओवादीलाई हुने हुनाले,
भनेको यो राजनीतिक मुद्दा मात्रै हो, न्यायिक अथवा अदालती मुद्दा अथवा संविधानको व्याख्याको मुद्दा होइन।
किनभने कुलचन्द्रजी नितान्त राजनीति गर्न खोज्नुभयो, संवैधानिक इस्युले भन्नु पऱ्यो भने तपाईँले एउटा कुरा म धारा 76 अझै प्रश्न पार्न चाहेँ। संविधानको धारा 3 मा जानको लागि, संविधानको धारा 3 मा जानको लागि 76(3 जानको लागि त्यो 76(3 ले नै के भन्यो भने कुनै प्राइम मिनिस्टरले संविधानको 76(4 अनुसार विश्वासको मत प्राप्त गरेन भने मात्र, संविधानको धारा 76(4 अनुसार विश्वासको प्राप्त नगरे मात्र संविधान जाने हो।
3मा जाने उहाँको त 100 धारा 100को उपधारा 2 अनुसार।
तर उता दुई हो, त्यसमा जाने कुरा भनेन। ओ 76(4 कसरी जान्छ त भन्दाखेरि आज भन्छु, एकछिनको लागि मानौ 28 गते विश्वासको मत प्राप्त गर्न सक्नु भएन प्रचण्डजीले। अब के हुन्छ, 76(2 अनुसार नेपाली कङ्ग्रेसको समर्थनमा त्यसले 167 सदस्यको समर्थनमा प्रधान बन्नुहुन्छ।
केपी शर्मा ओली प्रधानमन्त्री बन्नु।
अब प्रधानमन्त्री बनेपछि उहाँलाई फेरि 30 दिनभित्र संविधानको 76(4 बमोजिम विश्वासको मत लिनुपर्छ। त्यो बेलामा जब 30 दिनभित्र जब विश्वासको मत लिनलाई फेरि उहाँ संसद जानुहुन्छ, त्यो बेलामा नेपाली कङ्ग्रेसले समर्थन गर्दैन या उहाँले बहुमत पुर्याउनु भएन भने उहाँ चाहिँ प्रधानमन्त्री मुक्त हुन्छ। त्यो अवस्थामा 76(4 अनुसार विश्वासको मत प्राप्त नगरेको अवस्थामा राष्ट्रपतिले 76(3 अनुसार फेरि संसदमा सबभन्दा बढी सदस्य भएको दल नेपाली कङ्ग्रेसको शेरबहादुरलाई प्राइम मिनिस्टर नियुक्ति गर्न मिल्छ।
प्रचण्डले देखेको सपना ती हो कि हो?
त्यसो एकचोटि यसको 76(4)(3 अनुसार शेरबहादुरजी आजको दिन प्रधानमन्त्री हुनको लागि पहिला केपी शर्मा ओली प्रधानमन्त्री 76(2 अनुसार हुनु पर्यो।
विश्वासको मत पाउनु भएन।
उसले र पछि एक महिनाभित्रमा 76(4 अनुसार विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने मात्र 76(3 आउने हो। के यो स्पष्ट छ।
प्रचण्डले देखेको सपना चाहिँ त्यही हुनसक्छ।
सर, प्रचण्डले सपना त्यही हो। यहाँ म तपाईँलाई व्याख्या गरेँ, नेपालको संविधानमा तीन किसिमको अवस्थामा विश्वासको मत लिनुपर्ने हुन्छ। एउटा 76(4) अनुसारको विश्वासको मत, अर्को 76 100 दफा 100 को उपधारा 1 मा पनि छ। मैले भनेको थिइनँ। संविधानको धारा 100 को उपधारा 1 मा के भनेको छ भने कुनै बेलामा प्रधानमन्त्री आफूलाई लाग्यो, दलीय समर्थन फिर्ता पनि भएको छैन, आफ्नो बहुमत पनि छ, होइन म पनि फेरि बहुमत देखाउँछु भनेर भने म बहुमतको लागि फेरि प्रस्ताव पेश गर्छु भन्यो भने संविधानको धारा 100 अनुसार प्रधानमन्त्रीले आफ्नो विश्वासको मत देखाउनको लागि पठाउन सक्नुहुन्छ।
छैन, त्यो अनावश्यक टेस्ट गर्ने सुविधा चाहिँ किन?
अनि त्यो अहिले त्यो पनि गर्न सक्ने, कहिले कहिले उठायो भने त्यो पनि गराउन सक्ने अवस्था छ। एउटा 76(4), एउटा 100 को 1, अर्को कुनै दलले समर्थन फिर्ता गरिदियो भने संविधानको धारा 102 धारा 100 को उपधाराको धारा 2 अनुसार तीन तरिकाबाट विश्वासको मत प्राप्त गर्ने व्यवस्था
101 उपधारा 2। अब यहाँनिर अलिकति अब अझै प्रश्न गरौँ, तर यसमा यो धारा 2 सम्म पढुन्जेलसम्म चाहिँ अलिक कन्फ्युजै हुने भयो, तर धारा 3 मा उपधारा 3 मा 76 को उपधारा 3 मा पढेपछि चाहिँ 4 अनुसार नपाएको भन्ने शब्दले चाहिँ यसले क्लियर गर्यो।
भन्ने राखेको हुनाले क्लियर गर्यो। यही हो। यदि यो 4 भन्ने शब्द नराखे भए मजाले हुन्थ्यो। 4 अनुसार विश्वास मत प्राप्त नगरे 4 भन्थ्यो, 3 भनेन, 3 भनेन, संविधानको धारा 100 को उपधारा 2 भनेन, उपधारा 4 मात्रै भन्यो 76 को।
स्पेसिफिक भएर 4 अनुसार नपाए मात्र। अब त्यसो हुँदै गर्दा आजको दिनमा देउवालाई चाहिँ फाइदा हुने भयो होइन, किनभने यो सरकारलाई समर्थन गर्ने, यो सरकारलाई बचाउने, अलिकति ढलफल भयो, अलिकति आफू अनुकूल भएन भने त्यो छोडिदिएर 3 प्रयोग गर्न सक्ने अवस्था चाहिँ देउवालाई रह्यो।
त्यो चाहिँ एक महिनाभित्र, एक महिनाभित्र। आजको दिनमा पहिला त के गर्यो भने इनकेस 28मा विश्वासको मत प्राप्त गर्न सकेन प्रचण्ड भने अब राष्ट्रपतिले एकजनालाई आह्वान गर्नु पर्यो।
पर्यो,
को छ त अहिलेको संसदमा सबभन्दा बढी मत प्राप्त गर्न सक्ने को छ भन्दाखेरि नेपाली कङ्ग्रेसले प्रचण्डलाई के अरे केपी शर्मा ओलीलाई समर्थन गरेको कागज देखाइदियो भने त राष्ट्रपतिलाई स्पष्ट भयो होइन, उसले कोही खोज्नै परेन।
ठुलो दल भयो।
168 सदस्यको समर्थन भएको व्यक्ति केपी शर्मा ओली सरकारमा गठन गर्न आह्वान गर्नुहुन्छ। तर त्यो भएन कि हाइपोथेटिकल अनुमान गरौँ, 28 गते विश्वासको मत भयो, केपी शर्मा ओलीको के अरे प्रचण्डको प्रधानमन्त्री अन्त भयो, ऊ कार्यवाहक हुने भयो, अब कार्यवाहक हुने भयो, अन्त भयो।
काङ्ग्रेसले सघाएन भनौँ सपोज।
अनि त्यो अवस्थामा केपी शर्मा ओलीलाई शेरबहादुर देउपाले समर्थन जुन गर्छु भने गरिदिनु भएन, चुपचाप लाएर बसिदिनु भयो, उठ्नु पनि भएन, समर्थन गरिदिनु भएन। र केपी शर्मा ओलीले अरूको पनि समर्थन पाएन भने त अब राष्ट्रपतिको लागि त कुनै पनि दलको नेताले चाहिँ बहुमत ल्याउनु देखिएन।
देखिन।
नेपाली कङ्ग्रेसले फिर्ता समर्थन लिएन, आफू पनि उठेन र कुनै सदस्य आएर 137 जनाको देखाउन सकेन भने त्यो बेलामा पनि 28 गतेपछि पनि शेरबहादुर देउपा फेरि संविधानको धारा 176 को 3 अनुसार राष्ट्र प्रधानमन्त्री हुन सक्नुहुन्छ।
अब यहाँनिर अझै प्रश्न
तर शर्त के हुनु पर्यो? शर्त के हुनु पर्यो भने केपी शर्मा ओलीलाई समर्थन गर्नु भएन,
भएन।
शेरबहादुर देउपा आफू उठ्नु पनि भएन होइन, र त्यसपछि केपी ओलीले अरूको समर्थन पाएन, ए प्रचण्डको त पाउने कुरोमा बहुमत पाउने हो भने।
बहुमत पाउनु भएन।
अर्को सिनारी के हुन्छ भने आज त भन्यो भोलि केपी प्रचण्डले बहुमत आफ्नो बहुमत प्राप्त नगरेर विश्वासको मत प्राप्त नगरेर अन्त हुनुभयो। शेरबहादुर देउवाले भने कि होइन मै नै उठ्छु, म अब प्रचण्डजीलाई दिन्न, केपी ओलीलाई दिन्न, मै उठ्छु पनि भन्नु पाउनुहुन्छ। उहाँले भन्नुभयो र प्रचण्डले पनि उहाँलाई समर्थन र अरूले समर्थन गर्यो भने शेरबहादुर देउवा प्राइम मिनिस्टर त्यहाँ पनि हुनसक्छ। दुईवटा अवस्था हुनसक्छ।
तर
तर केपी शर्मा ओली र प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुरजीको जुन सहमति भएको छ, मलाई लाग्छ आजको दिनमा शेरबहादुर देउवाले त्यो बोली र नेपाली कङ्ग्रेसले चेन्ज गर्दा जस्तो मलाई लाग्दैन।
यो भयो। तर यहाँनिर नि त्यो 28 दिनमा केपी शर्मा ओलीले विश्वासको मत पाइसकेपछि फेरि देउवालाई प्रधानमन्त्री हुनलाई चाहिँ 2 वर्ष कुर्नुपर्ने भयो होइन, किनभने 2 वर्ष अगाडि अविश्वासको मत ल्याउन पाइएन।
तर दलीय समर्थन फिर्ता गर्न पाएन त कसरी?
त्यसो हुँदा त फेरि 100मा गयो, त्यसो हुँदा 2को सरकार पनि भयो।
आजको दिनमा नेपाल के अरे चाहिँ एकचोटि विश्वासको मत प्राप्त गरेको सरकारलाई 2 वर्षभित्र अविश्वास प्रस्ताव त ल्याउनु पाइँदैन।
त्यो भनेपछि त 3मा जाने।
तर त्यति भन्दै गर्दा पनि संविधानको धारा 102 यस्तो कमजोर व्यवस्था राखियो, दलीय समर्थन हुने बित्तिकै त अरू मतलबै राख्नु पऱ्यो, फिर्ता हुने बित्तिकै फेरि विश्वास मत लिनै पऱ्यो। त्यसले गर्दाखेरि यही नै हो नेपालको सरकारको अहिले संविधानमा यस्ता दफा राख्नु हुँदैन, यसले अस्थिर सरकार बनाउन खोजेको यही नै हो। हाम्रो चाहना के थियो भने विश्वासको मत त लिनुपर्छ, कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि 2 वर्ष एटलिस्ट सरकार चलाउनु देऊ भन्ने मान्यता हो नि। 2 वर्षमा अविश्वास प्रस्ताव नल्याऊ, तर त्यति मान्यता हुँदा हुँदैन व्यवहारिक रूपबाट के गर्यो भने संविधानको धारा 100 को उपधारा 2 के राख्यो भने अरू जेसुकै कुरा लेखिएको भने समर्थन गर्ने दलले विश्वासको मत फिर्ता लिइदियो भने, आफ्नो समर्थन फिर्ता लियो भने फेरि विश्वासको मत लिनुपर्ने जुन संविधानको धारा 100 को उपधारा 2 छ त्यही नै अस्थिरताको जड हो। त्यसैले आज जम्मै होल्ड राख्नु।
यसको मतलब त्यो उपधारा 2 को खेल अझै धेरै हुन सक्ने सम्भावना छ।
जबसम्म यो संविधान रहन्छ, जबसम्म यो संशोधन हुँदैन, जबसम्म यो नेपालको संविधानमा गठबन्धनको सरकार गठन गर्ने व्यवस्था राखिन्छ, यो भइ नै राख्छ।
तपाईँलाई लाग्छ यो संविधान संशोधन चाहिँ यो गठबन्धनले गर्न सक्छ, वर्तमान गठबन्धन?
दुईटा गठबन्धन नेपाली कङ्ग्रेस र एमाले मात्र मिलेर संविधान संशोधन गर्ने बहुमत पुग्दैन, किनभने नेपाली कङ्ग्रेसको 88 र एमालेको 79 गरेर 167 भयो। नेपालको संविधानलाई संशोधन गर्न यो प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुवै सभामा 2/3 चाहिन्छ र प्रतिनिधि सभामा 2/3 पुग्न 184 मत चाहिन्छ।
2/3।
त्यसैले आजको दिनमा पनि यदि संविधान संशोधन गर्ने र सङ्ख्या ल्याउने हो भने 167मा अरू सानो दलले चाहिँ 20-18 मत चाहिँ थपिनै पर्छ अनि मात्र संशोधन हुन सक्छ। तर त्यो चाहिँ पाउन सक्ला, किन राष्ट्रिय प्रजातन्त्र पार्टीले त समर्थन गर्छु भनेकै छ र अरू सानो दलले गरेको हुनाले हुन्छ। तर त्यसलाई पनि समस्या के छ भने यो जनताको चाहना हो, अहिलेको परिस्थितिको आवश्यकता हो, संविधान संशोधन हुनैपर्छ। संविधान फेल भइसकेको छ। चुनावीय पद्धति जुन चाहिँ त्यो चाहिँ समानुपातिक तरिकाको जुन निर्वाचन र चाहिँ प्रत्यक्ष निर्वाचन जुन स्ट्रक्चर छ त्यसले आजको दिनसम्म कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था छैन।
बहुमत कसैको नआउने खालको।
र दुईभन्दा दुई दल मिलेर जब सरकार गठन गर्ने जुन हामीले परिकल्पना गऱ्यौँ त्यसले गर्दा प्रचण्ड जस्तो 33 मत भएको व्यक्तिले पनि 1.5 वर्षमा सरकार चलाएको छ नि त। ठुला दललाई जुधाएर उसले फाइदा जुन ल्याउँछ त्यो फाइदालाई अन्त गर्नलाई चाहिँ नेपाली कङ्ग्रेस र एमाले मिलेका हुन् भने यसको फाइदा ओभरअल राज्यले पाउला, यसको नोक्सान चाहिँ प्रत्यक्ष नोक्सान चाहिँ अलिक प्रचण्डजीलाई पर्ने भयो।
तर यहाँनिर प्रश्न के छ भने सर, यदि यिनीहरू लोकतान्त्रिक चरित्रको कुरा गर्ने हो भने, स्थायित्वको कुरा गर्ने हो भने, संविधानको सर्वोच्चताको कुरा गर्ने हो भने काङ्ग्रेस त ठुलो दल हो नि त संसदको, उसैलाई प्रधानमन्त्री दिएर किन ओली आउन सकेनन्? या आखिरीमा त्यहाँ पनि त दोस्रो शक्तिले त सत्ताको लिप्सा त देखायो भन्ने प्रश्न पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो प्रश्न कसले उठायो आजको दिनमा? प्रचण्डले उठाएको, प्रचण्डले उठाउनु भयो।
ओहो,
यो प्रश्न आज होइन, जुन बेला उहाँले सरकार पहिलोचोटि गठन गर्नुभयो नि त्यो बेलामा त्यो ज्ञान उहाँलाई आएन, म तेस्रो दलको हुँ,
तर प्रधानमन्त्री हुन्छु,
प्रजातन्त्रीय पद्धतिमा ठुलो दलले पाउनुपर्छ, नैतिकता भनेको ठुलो दल हो भनेर आफूले प्रधान म लिन्न शेरबहादुरजी तपाईँ बस्नुहोस्, म त तेस्रो दल छु, तपाईँ पहिलो छ, हाम्रो प्रजातन्त्रीय संस्कारमा त पहिलोले बनाउनु पर्ने भनेर दिनु पर्नेमा झगडा गरे होइन र। त्यो बेला प्रचण्ड र के अरे नेपाली कङ्ग्रेसको शेरबहादुर देउपा मिलेर इलेक्सन गर्दाखेरि सबभन्दा ठुलो दलको रूपबाट चाहिँ काङ्ग्रेस आयो, शेरबहादुरजी आउनुभयो।
काङ्ग्रेसै आयो।
शेरबहादुरजीले त्यही कुरा मागेको त हो नि, उहाँले नदिएर भागेर प्रचण्ड केपी शर्मासित ओली मिलेर उहाँले 33वटा सिट भएको सरकार बनाउनु भयो होइन।
हो।
त्यो बेला नैतिकता कहाँ गयो? सानो दलले उहाँले पद पाइन्छ त सानो दलले पाए पनि ठिक, उहाँले पद पाउनु भएन नि त। अनि नेपाली कङ्ग्रेस यदि केपी शर्मा ओलीले पाउनु भयो भने होइन, ठुलो त सेकेन्ड दलले होइन पहिलो दलले पो पाउनुपर्छ, सेकेन्ड दलले पाउनु भनेर भन्नु मिल्यो। आफू थर्ड तेस्रो दल भएर त्यहाँ लिनु तयार, आफूलाई प्रधानमन्त्री आउँदा तेस्रो दलले लिए पनि ठिक, आफूले प्रधानमन्त्री पाएन भने दोस्रो दलले पनि पाउनु हुँदैन भन्ने सिद्धान्त त्यो दोहोरो चरित्र मिल्दैन भन्ने जस्तो मलाई लाग्दछ।
भनेपछि यो गठबन्धनलाई कोर्स करेक्सन भनौँ नेपाली राजनीतिमा हामीले।
बेनिफिट अफ डाउट दिउँ, म एकदमै यिनीहरू सुध्रेर राम्रो भयो भन्ने कुरा त होइन। नहुनु मामा भन्दा कानो मामा निको। आजसम्म हामीले गाली गरेका छौँ, गाली गरेका छौँ, केही भयो त? भएन। अब एटलिस्ट तपाईँको मिडिया चौथो अङ्ग, हामी जस्ता बुद्धिजीवी, म जस्तो एउटा चाहिँ त्यो कुरामा बोल्ने अरू चाहिँ विद्वानहरूले जुन कुरा बोलेर संविधान संशोधन गरौँ, राजनीतिक कोर्स परिवर्तन गरौँ, आज सङ्घीयतामा ठुलो छ त्यसमा चाहिँ सुधार गरौँ, अब प्रदेशलाई हटाउनुपर्छ, विभिन्न जुन कुरा छ शासकीय स्वरूपमा पनि रिभिजिट गरौँ भन्ने जुन सोच आएको छ, यदि त्यो सोच अनुसार अघि बढेको भने होला नहोला थाहा त त्यतातिर जाउँ आश गरौँ। आज एटलिस्ट केपी शर्मा ओली र शेरबहादुरजी मिलेर देश र राष्ट्रको लागि साँच्चै नै माया गर्ने दृष्टिकोण राख्नु भएको रहेछ भने उहाँहरू यो गठबन्धन नतोडिकन हुनसक्छ भने यसलाई राष्ट्रिय सरकारको रूप पनि दिउँ।
उहाँ दुईवटा मात्रै होइन, प्रचण्डलाई पनि बोलाउनु समय। यो देश त प्रचण्डजीको पनि होइन, यो देश त नेपाली कङ्ग्रेस र एमालेको मात्रै होइन नि, यो देश त हामी सबैको नि। यो देशको अर्थतन्त्रको चलायमान गर्ने, त्यो यो चाहिँ उत्तरदायीपूर्ण सरकार बन्ने, सुशासन ल्याउनको लागि त अहिलेको पद्धतिले काम गरेन नि। यो निर्वाचन भएको यो अस्थिर सरकार बन्ने खालको जुन चाहिँ यो जोड गठ र सङ्ख्याको राजनीतिको जुन सरकार गठन गर्ने पद्धति छ, यसको चाहिँ निर्मूल अन्त हुनै पर्दछ र यसले के होला भन्ने कुरा हामी आशा राखौँ।
तर यिनीहरूले त सहमतिको के भएको छ भन्नेलाई पनि सार्वजनिक गरेका छैनन्, गोप्य छ। भलै त्यसको सारांशलाई चाहिँ दुवै पार्टीहरूले पास गरेका छन् आफ्ना चाहिँ पदाधिकारी लेभलबाट, होइन? त्यसो हुँदै गर्दा त यिनीहरूले गर्न खोजेको के हो भन्ने त आजसम्म त प्रश्न छैन नि।
त्यसमा नजाउन। यस्ता सहमति उनीहरूले कति गरे? केपी शर्मा ओली र प्रचण्ड सरकार हुँदा पनि सहमति भयो के होला?
हो।
अस्ति शेरबहादुर देउपा र चाहिँ केपी प्रचण्ड हुँदा पनि सहमति भएको होला। अस्ति फेरि त्यो बिचमा चाहिँ शेरबहादुर देउपा र प्रचण्डजीको सरकार गठन हुँदा पनि सहमति भएकै होला। तर सहमति त कहीँ पनि काम गरेन र त्यो नक्कली या कागजी सहमतिमा हामी जनतालाई के मतलब छ? हामीलाई वास्तविक रूपबाट उनीहरूले आचरण र स्वभावले के गरेका छन् त्यसमा पो हेर्छौँ। राम्रो गऱ्यो भने सहमति जेसुकै होस् हामी राख्दैनौँ, गलत काम गरेको छ भने सहमति राम्रो भए पनि हाम्रो के अर्थ रहँदैन। हामी उनीहरूको आचरण र स्वभावले जनताप्रति उत्तरदायी हुने किसिमबाट काम गरौँ, देशमा सुशासन, स्थिरता र मजबुत सरकार ल्याउने व्यवस्था गरौँ, अर्थतन्त्रलाई चलायमान गरौँ र चाहिँ भ्रष्टाचारको न्यूनीकरण गरौँ र योग्य र सक्षम व्यक्ति शासन पद्धतिमा आओस्, नियुक्तिमा आओस्, त्यही नै चाहना हो नि त।
तर यसलाई नि सर, जस्तो साना दलहरू अलिक बढी भए भने दुई दलीय राजनीतिको बहस हुँदै गर्दा यी दुई दलहरू एक ठाउँमा उभिए, जसलाई संविधान संशोधनको विषयलाई हेरेर चाहिँ अहिलेसम्मको स्थितिमा सबैभन्दा बढी विषय चर्चाको विषय भनेको निर्वाचन प्रणालीको विषय छ, प्रदेशको पुनरावलोकनको विषय छ र साना दलहरूको नियन्त्रणका लागि निर्वाचन प्रणाली भनेको अब त्यसमा थ्रेसहोल्ड लगायतका विषयहरू होलान् अथवा चाहिँ राष्ट्रिय सभालाई पूर्ण समानुपातिक प्रत्यक्ष प्रतिनिधिलाई प्रत्यक्ष बनाउने लगायतका होलान्, आफ्ना विषय छन्। यसो भन्दै गर्दा लोकतान्त्रिक मुलुकमा अथवा चाहिँ बहुदलीय प्रणालीमा कुनै दुईटा ठुला शक्ति मिलेर सिन्डिकेट स्थापना गर्न सक्ने रहेछन् कुनै विषयमा भनेर बुझ्न सकिन्छ कि सकिँदैन?
सामान्यतया बुझ्न सक्ने हो। कुनै पनि प्रजातान्त्रिक मूल्य भएको देशमा ठुलो दलले शासन गर्ने, सानो दल प्रतिवेशन गर्ने, त्यो सामान्य हो। तर हाम्रो संविधान र चाहिँ निर्वाचन पद्धति र यो समानुपातिकको 40%, प्रत्यक्ष निर्वाचनको 60% जुन मोडालिटी हामीले डेभलप गरेर निर्वाचन गऱ्यौँ, दुईवटा निर्वाचनको परिणाम हेर्दाखेरि कुनै पनि एउटा दलले स्पष्ट बहुमत ल्याउँदैन भन्ने कुरा देखियो। त्यो नआउने भएपछि संविधानको धारा 76(2) के भन्यो भने एउटा दलले पूर्ण बहुमत ल्याएन भने दुई वा दुई दल मिलेर सरकार गठन गर्नु भन्यो। फेरि दलले सरकार गठन गर्नु भन्यो भनेन, त्यहाँ सदस्य भन्यो, म शब्द बोल्छु कि यसले के भन्यो भने कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई दलभन्दा बढीहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्य। यहाँ दलले दुईटा या दुई दल मिलेको दलको नेता भनेन, दुई वा दुईभन्दा दलको समर्थनमा बहुमत ल्याउन सक्ने सदस्य भन्यो। यो सदस्य भन्ने शब्द राखेपछि ठुलो र सानो दल भन्ने आएन। सानै दलको सदस्यलाई पनि यदि ठुला दलले समर्थन गर्यो भने बहुमत गराउन सकियो भनेर यो व्याख्या सदस्य संविधानको धारा 76(2) उनीहरूले प्रतिनिधि सभाको सदस्य चाहिँ नै प्रधानमन्त्री बन्ने हो, दलको नेताले होइन। जस्तो संविधानको धारा 76(1) पनि दलको नेता भन्यो, सबभन्दा बढी बहुमत ल्याउने दलको स्पष्ट बहुमत ल्याउने दलको नेता भन्यो, 76(3) पनि दलको नेता भन्यो। संसदमा सबभन्दा बढी सदस्य भएको बहुमत स्पष्ट बहुमत सदस्य भएकोलाई दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्यो। 76(2) दलको नेतालाई भनेन। त्यसैले यसले भनेको मतलब के भने सानो दल सानो व्यक्तिले पनि एउटा इन्डिभिजुअल व्यक्ति पनि प्रधानमन्त्री बन्न सक्छ यदि दलीय समर्थन प्राप्त भयो भने, बहुमतको दलीय समर्थन भयो भने व्यक्तिले पनि र एउटा सानो दल निर्दलीयले पनि प्रधानमन्त्री बन्न सक्ने भएको हुनाले हामीले त्यो ठुलो दलमा ठुलो बहुमत ल्याएको व्यक्तिले मात्रै सरकार गठन गर्नुपर्छ भन्ने सिद्धान्तले यसलाई काटिदियो।
तर शशाङ्क कोइरालाकै शब्दमा भन्यो भने यो चाहिँ निरङ्कुशतातर्फको यात्रा हो अथवा चाहिँ यो लोकतान्त्रिक पद्धतिमाथिको प्रहार हो भन्ने।
हुँदै होइन, त्यो हुँदै होइन, यो निरङ्कुशता हुँदै होइन। यो भनेको संविधान भएको त्रुटि हो। हामीले गरेको एउटा दलले पूर्ण बहुमत पाउन नसक्ने अवस्थाले गरेको कुरा हो, दलीय पनि होइन, केही पनि होइन। यदि त्यो निर्दलीय थियो भने त निर्दलीय पनि त भयो नि, हामीले निर्दलीय स्वीकार गरेका रहेछौँ नि त।
संविधानको धारा 76(2) के भन्यो भने दुई दलको समर्थन प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य, निर्दलीय व्यक्ति, कुनै दलमै नभएको व्यक्ति पनि त चुनाव लडेर प्रधानमन्त्री हुनसक्छ नि त। यदि त्यो अन्तर्निहित हेर्ने भने त हामी त निर्दल दलै नभएको व्यक्तिलाई पनि त जो बहुदलीय व्यवस्था ल्याउने, दलै कुनै दलकै नभएको इन्डिपेन्डेन्ट व्यक्ति पनि प्रधानमन्त्री हुन सक्ने यदि व्यवस्था राख्छौँ भने त्यो संविधान बनिन्जेल त ठिक। अहिले आएर निरङ्कुश सरकार यो गुइए वाहियात राजनीति यिनीहरूलाई बोल्ने हो, यिनीहरू जनतालाई काम गर्नु छैन, यी नेतालाई जनताको हित छैन, यस्तै वाहियात पागलले बोल्ने कुरा बोलेका छन्। यस्तो कुरा चाहिँ तपाईँ सुन्नु हुँदैन, नलायक कुरा हो।
पूर्व राजालाई संविधान जिम्मा लाउलान् भन्ने सम्मको आशंका व्यक्त गर्छ।
के अरे
पूर्व राजालाई संविधान जिम्मा लाउलान् भन्ने सम्मको आशंका व्यक्त गर्छ।
सर, पूर्व राजालाई जाँदाखेरि संविधानले गएको पनि होइन, संविधानले गयो अरे संविधानले 200 राति 12 बजे मैले राजाको समर्थन गरे होइन। राजा आउनलाई फाल्नलाई पनि संविधानको प्रक्रिया उनीहरू अप्नाएका थिएनन्। राजा आउँदाखेरि संविधानको प्रक्रिया नम्बर आउन सक्छ, त्यो तपाईँ हाम्रो हातमा त रहन्छ। ल्याउनेले पनि फाल्नेले पनि फाले, ल्याउने ल्यायो, तर हामी हेरेर थपडी बजाउनु थियो। त्यसैले राजा आउने नआउने, बरु राजा आउने कारण अरूले ल्याउनै पर्दैन। यस्तै नेता, यस्तै अनुत्तरदायी नेता, पद र स्वार्थ र आफ्नो चाहिँ पैसाको लागि मात्र लड्ने नेता छन् भने राजा के, राजाभन्दा खतरनाक निरङ्कुश शासक पो आउन सक्छ भनेर, राजाभन्दा पनि माथिको निरङ्कुश पनि आउन सक्छ नि त। त्यो ल्याउने जिम्मा कसको, उत्तरदायी को हुन्छ? त्यतातिर जाउँ। यस्तो यो जनतालाई भ्रममा पारिदिने, संविधानले लेखेको कुरा छोड्ने। हेर्नुहोस्, आजको दिनमा संविधान क्लियर छ नि। संविधानवादलाई मान्ने कि बर्बादलाई मान्ने? संविधानवादलाई मान्ने हो भने संविधानमा लेखेको अक्षर काला अक्षर पढ्नुपर्छ। र कानुनको व्याख्याको सर्वमान्य सिद्धान्त के छ भने कुनै गोल्डन रुल अफ इन्टरप्रिटेसन भन्छ। त्यसले के भन्छ भने यो संविधानमा जे कुरा लेखेको छ सहज मन राखेको व्यक्तिले पढ्दा जे अर्थ लाग्छ त्यही अर्थबाट जानुपर्छ। जहाँ संविधानको धारा दफा पढ्दाखेरि एकभन्दा बढी अर्थ लाग्न सक्ने ठाउँ आयो भने त्यो ठाउँमा अदालतले व्याख्या गर्ने कुरा हो। आज प्रचण्डले असार 28 गते विश्वासको मत प्राप्त नगरेपछि उनको प्राइम मिनिस्टर अन्त हुन्छ। नयाँ प्राइम मिनिस्टर नियुक्ति त राष्ट्रपतिले गर्नु पऱ्यो नि। नियुक्त गर्ने बाटो भनेको 76(2) नै हो नि। 76(1) कुनै दलको नआएको हुनाले 76(2) त टेक्नै पऱ्यो।
त्यसो भए नि यो संविधान संशोधन भइसकेपछि प्रचण्ड जस्ता शक्तिहरूको दोकान बन्द हुन्छ त?
नाम प्रचण्ड नभनौँ, भनौँ के भनौँ भने साना दल भनौँ।
प्रवृत्ति भनेको मैले
भोलि हुन त्यति भन्दै गर्दाखेरि संविधान संशोधन गरेर पनि एउटै दलले ठुलो ल्याउन सक्दैन। तर आजको जो सानो दलको धेरै टुक्राटाक्री हुँदैन,
अथवा 12 10 11 12 वटा शक्ति संसदमा पुग्ने खालको स्थिति बन्दैन।
हुँदैन, किनभने पूर्ण बहुमत ल्याउनु पर्ने भएपछि ठुला दल एउटा ठुला दल हो, सेकेन्ड दल हो, एउटा या दुईवटा दलभन्दा बढी। जुन 47 सालमा गऱ्यो नि, 47 सालमा त 48 सालमा त नेपाली कङ्ग्रेसले पूर्ण बहुमत ल्याएको थियो। 54 सालमा निर्वाचन हुँदा अर्को सानो दलले बन्यो, त्यो सानो सानो भयो। त्यही पनि यस्तो खिचातानी त थिएन नि कि एमाले हुन्थ्यो कि नेपाली कङ्ग्रेस हुन्थ्यो। कहिलेकाहीँ त्यो दुइटाको झगडा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द वा सूर्यबहादुर भएको थियो, तर यस्तो खिचाउन भएको थियो, 6-6 महिनामा चेन्ज भएको चाहिँ थिएन। 100% समाधान हुँदैन। राजनीतिकै व्यक्तिको दिमागलाई, उसको सोचलाई परिवर्तन कानुनले होइन, कानुनमा लेखेका त्यसले मात्रै हुँदैन। उसले सोचा स्वभावमा परिवर्तन, उसको चेतना, उसले आफूले गर्नुपर्ने चेतले नै यो भने यो गर्नुपर्छ भन्ने कुरा चाहिँ नहुँदासम्म कानुनले मात्रै बाँधेर
एमालेका नेता दोकान बन्द हुन्छ साना साना दलका भन्छन् र नि।
त्यो त हुन सक्ने सम्भावना बढी छ, हुन्छ। यस्ता सानसानो दलले टाउकोले पुच्छरले टाउको हल्लाउनु दिन्छ जान्छ, टाउकोले पुच्छर हल्लाउने या ढाडले सम्म हल्लाए पनि सक्छ, टाउकोले पनि हल्लाउनु सकेन, ढाडले पनि हल्लाउनु सकेन, पुच्छरले जुन राज्यले हल्लाएको छैन आज, त्यो पुच्छरले टाउको हल्लाउनु दिन्छ जान्छ
तर यहाँनिर प्रश्न के छ भने यो गठबन्धन बन्दै गर्दा यसलाई विभिन्न फाइलहरूसँग जोडेर हेरिएको छ। किनभने अब त्यो आशंका किन गरिन्छ भने जब एउटा लेभलमा चाहिँ अनुसन्धान पुग्छ त्यस पछाडि चाहिँ यो देशमा फाइल बन्द गर्न उनीहरू एकजुट हुन्छन् भन्दै गर्दा बेचन झा पक्राउपछि यो घटना जसरी विकसित भयो त्योसँग समेत जोडेर हेरेका छन्। यो सरकार हामीले अघि तपाईँले भन्नुभयो हामी यसलाई शङ्काको सुविधा दिउँ, यसले राम्रो काम गर्छ भनेर, अथवा चाहिँ संविधान संशोधन गर्छ र स्थिरता दिन्छ भनेर, तर फाइलका विषयहरूमाथि पनि यसको छवि देखिने होला। यसलाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
होला। यो सरकार गठबन्धन गठजोड गर्दाखेरि, परिवर्तन गर्दाखेरि कुनै फाइल उठ्दा त्यही अहिले गठबन्धनमा आउने सरकारका कुनै व्यक्तिलाई असर पर्ला, कुनै पार्टीलाई पर्ला भनेर छोडे पनि होला। तर यति भन्दै गर्दा हो, आज केपी शर्मा ओली र शेरबहादुर आउँदा उनीहरूको फाइल बन्द हुन्छ, भोलि प्रचण्डको खुल्ला। यही तरिकाले यदि पुरा खोलेर चाहिँ बदला लिनु खोज्यो भने भोलि फेरि प्रचण्ड कुनै दिन कालखण्डमा आउला, उसले फेरि अर्को खोल्ला। बङ्गलादेशमा भएको थियो नि, एउटा पार्टी आउँदा अर्को फाँसी दिने, भ्रष्टाचार मुद्दा गर्ने, पाकिस्तानमा भयो, बङ्गलादेशमा भएको छ।
पाकिस्तानमा, पाकिस्तानी मोडल हो।
त्यो घटनाक्रम दोहोऱ्याउनुतिर नलागौँ।
यसले यति भन्दै गर्दा के कुरा चाहिँ कुलचन्द्रजी के कुरा ल्यायो भने नेपालमा भएका संस्थाहरूलाई हामी निष्क्रिय बनाएका रहेछौँ। ती संस्थाले स्वतन्त्र रूपबाट काम गर्दा रहेनछन्। एउटा पार्टी आयो भने एउटाको फाइल खोल्दैन, अर्को पार्टी आयो बोल्ने, र उनीहरूको नियुक्ति भनेको यो हामी संस्थालाई पनि कमजोर बनाउँदैछौँ। अख्तियार भनौँ या सिआइबी भनौँ या त्यस्ता निकायलाई नियुक्ति गर्दा आफ्नो स्वार्थ र आफूलाई फाइदा हुने व्यक्ति मात्रै ल्याउने र अर्को नल्याउने भयो भने त यसै संस्था र बिग्रिहाल्यो भने यो हामी के गर्न खोजेको, अनि अन्त्यत गर्दा यही गाई जात्रा हुँदैन। त्यसैले भोलिका दिनमा संविधान संशोधन नयाँ परिवर्तन गर्ने भनेको पनि यस्ता स्वतन्त्र निकायले स्वतन्त्र रूपमा काम गर्न पाऊँ, सरकारप्रति हुँदैमा उनले गर्ने दायित्व नहोस्, अख्तियारमा भएको अख्तियार प्रमुखले जसले नियुक्ति गरेको उसै पार्टीको मान्छेले पनि कारवाही गर्ने पनि वातावरण हुन सक्नुपर्छ, उनीहरूलाई स्वतन्त्र निकायहरूबाट काम गर्न दिनुपर्छ, हस्तक्षेप गर्न हुन्न भनी मान्यता दियो भने यसले राम्रो रिजल्ट ल्याउँछ। नत्र आफू आउँदाखेरि जे गरेको ठिक अर्काले गलत भनेर मनस्थिति राख्यो भने यो अलिक गठजोडको मिलेर पनि केही हुनेवाला छैन।
होइन, बदलाको जस्तो स्थिति आयो भने त हामी नागरिकलाई राम्रै होला, तर एकदम गाली गरे जस्तो गर्ने, हल्ला गरे जस्तो गरेर चाहिँ सबै मिल्ने खालको स्थिति आयो भने चाहिँ के हुन्छ?
तर यसो सर, धमिलो पानीमा हात चलाएर कसैलाई फाइदा हुँदैन। आज फाइल खोल्ने भन्ने कुरा गरेपछि फाइल सत्य फाइल पनि खोल्ला, नक्कली पनि फाइल, के थाहा हामीलाई? अनुसन्धान गर्ने मान्छेले फाइल खोल्ने अधिकार छ, फाइल बन्द गर्ने अधिकार छ भने फाइलभित्र चलखेल गर्ने अधिकार पनि होला नि। भोलि चलखेल गर्दा सत्य तथ्य मान्छे त्यहाँ नपर्ने, गलत मान्छे पनि पर्न सक्छन्, त्यसले पनि जनतालाई फाइदा हुँदैन। जहाँ स्वतन्त्र निकायले काम गर्न सक्ने वातावरण बनाए नबनाएर शक्तिको पहुँचमा उसले काम गर्छ भने त्यो कहिले पनि निष्पक्ष हुँदैन। निष्पक्ष नहुने बित्तिकै त्यसले सही रिजल्टको सही काम गर्दै गर्दैन। सही काम नगरेपछि, गलत काम गरेपछि जनतालाई कहिले फाइदा पाउँछ र? आजको दिनमा त सरकारले गलत काम गरेर त जनता आजित भएका हुने होइन। त्यसैले फाइल खोल्ने नाममा निष्पक्ष रूपमा फाइल पनि त खोल्ने भए त हुन्थ्यो, त्यहाँ चलखेल पनि त हुनसक्छ। बन्द गराउन सक्नेले खोल्न सक्दो रहेछ, खोल्न सक्नेले त्यहाँ चलखेल पनि त गर्न सक्दो होला नि, गलत प्रमाण राखिदिने सही प्रमाण झिकिदिनु पनि सक्दो होला नि।
मेरो प्रश्न ठ्याक्कै यहाँनिर के भने हामीले संविधान संविधान संशोधन संविधान संशोधन संविधान संशोधन भन्दै गर्दा एउटा अपुरो सङ्ख्या लिएर दुईटा दल मिलेका छन्, भले त्यसले एउटा बहस सिर्जना गर्ला र त्यो बन्ला, हामी त्यो आशा त गर्न सक्छौँ, तर संविधान संविधान भन्दै गर्दा त्यो फाइल व्यवस्थापनको एउटा कुरा र भोलि चाहिँ नागरिकहरूका आम अपेक्षा चाहिँ त्यसैमा ओझेल परेर कम्तीमा 84 मिसन 84 भन्दा अर्को खालको डाइभर्ट त हुने होइन, डिरल हुने होइन बहसहरू भन्न खोजेँ मैले।
अब त्यसैले तपाईँ जस्तो मिडिया, सरकारको चौथो अङ्ग, अन्य बुद्धिजीवी विश्लेषकहरूले के गरिदिनु पर्यो भने मिसन 84ले के भने नि उत्तराधिकार पूर्ण सरकार आउनु पर्यो, जनता जसले भोट दिन्छ उनीहरूलाई सजग बनाऊ, उनीहरूलाई चेतनशील बनाऊ र पोलिटिकल पार्टीलाई के डर हुन्छ, जति हामीले ढाँटौँ, जति चलखेल गरे पनि जनताको विश्वास गर्नु भने म चुनाव हार्छु है, मेरो पार्टी हार्छ र जनताले अब हिजोको जस्तो आँखा चिम्लेर कङ्ग्रेस भने जे गरे पनि कङ्ग्रेसलाई भोट हाल्ने, एमालेको समर्थक छन् जे गरे पनि अरूलाई गाली गर्ने र भोट हाल्ने। अहिले पनि नेपालको संस्कार के भने अथवा नेपाली कङ्ग्रेसले खत्तम बनायो, चोर गर्यो भने एमाले गर्यो भने त्यो नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेसलाई भोट हाल्ने, एमाले हाल्ने पनि नेतालाई के विश्वास छ भने जति गाली गर्नु भोट त हामीलाई त आउँछ नि, किन हामी सुध्रिनु पर्यो, हामीलाई गाली गऱ्यो भने भोट आउँछ हामी गर्छौँ भने जुन उसलाई डरै छैन हामी हारौँला। हार्ने भनेको भोट 2-4 भोट तलमाथि, कहिले एमाले ठुलो हुने नेपाली कङ्ग्रेस सानो हुने, कहिले नेपाली कङ्ग्रेस सानो हुने एमाले ठुलो हुने, कहिले प्रचण्ड हुने, यो तिनवटा खेल हो। तर यो तिनवटा बाहेक त दलमा बाहिर जाँदैन भन्ने विचार छ। जनतालाई के दिनु पर्यो भने अब मिसन 84 भनेको केवल तिमीहरू फेरि फर्केर आउँथ्यो होइन, तिमीहरूले गलत काम गरेको दुधको दुध पानीको पानी हामी हेर्छौँ, गलत काम गरेका छौ भने म एमालेको भए पनि तिमीलाई भोट दिन्न, म कङ्ग्रेस भए पनि तिमी कङ्ग्रेसलाई भोट दिन्न, म राम्रो काम गर्न सक्ने व्यक्तिलाई, जस्तो बालेन शाह जस्ता, हिजो आएका थिए हर्क साङपाङ जस्ता, रवि लामिछानेको धेरै विवाद आएको थियो कुनै समय आएको थियो नि, अब चाहिँ यो सोडिङ वाग्ले जस्ता व्यक्तिहरू, अन्य स्वतन्त्र व्यक्तिहरू आउला नि, अब ती पनि दिन आउँछन् र मिसन 84को बेलामा इलेक्सन बेलामा यस्ता व्यक्ति धेरै आउँछन् भन्ने हामीलाई आशा गरौँ। यो डर दियो भने त्यो अहिलेको लागि नेपाली कङ्ग्रेस र एमाले मिल्नुमा त्यो पनि भित्री रूपमा डर हो जस्तो मलाई लाग्दछ।
भनेको अब एक किसिमको ध्रुवीकरण चाहिँ हुन्छ नेपाली राजनीतिमा।
हुनुपर्छ त्यो ध्रुवीकरण आफ्नो स्वार्थको लागि होइन, देश र जनताको हित र भलाइको लागि ध्रुवीकरण होस्। र त्यो ध्रुवीकरण यति मात्रै होइन, म त के पनि चाहन्छु भने आज हिजो कुनै बेलामा राष्ट्रिय सरकार भएर पनि त काम गरेका छन् यिनीहरूले, एमाले कङ्ग्रेस माओवादी नमिल्या हो नि त। आज देशले त्यो चाहत गर्छ, देश बडो भड्कालोमा पर्न लागेको छ, अर्थतन्त्र तहस नहस छ, बेरोजगारी छैन, उत्पादन कि छैन, हाम्रो एकदम ऋण बढ्दो छ। आज यो देशलाई सुधार गरौँ, एक्सपोर्ट बढाउँ, यहाँ चाहिँ त्यो उद्योग धन्दा बढाउँ, टुरिज्म बढाउँ, त्यसको लागि अब राष्ट्रिय सरकार बनोस् केही समयको लागि। नेपाली कङ्ग्रेस, एमाले, माओवादी र अन्य दल बसेर संविधानलाई सही तरिकाबाट सही एजेन्डा बनाएर अगाडि बढौँ।
अहिलेको आवश्यकता त्यो।
तर आजको दिनमा उनीहरू एकजना सत्ताविहीन हुँदा अर्कोलाई गाली गर्छ, अर्कोले सत्ताविहीन हुँदा अर्कोलाई गाली गर्छ। त्यसको नराम्रो पाटो भने एउटा राम्रो पाटो चाहिँ के रहेछ भने यो गए पनि अर्कोकोमा आउला कि अर्कोमा भनेर मान्छेले त्यो दिवा सपना भन्ने आशा गर्ने ठाउँ थियो।
तर
अब ठुलै शक्ति मिलेर काम गर्न सक्ने भने त निराशा झन् ठुलो होला नि।
अहिले चाहिँ तिनवटा नेतालाई चेतना भयो। प्रचण्डलाई पनि मैले यो चलखेल मात्रै गरेर राजनीति गर्दा म लाज खान्छु भने उहाँलाई पनि चेत भयो। एमालेलाई पनि यो म उठाउँदा उठाउँदा प्रचण्डले बेकुफ बनाइ बनाइ मलाई सत्ताबाट बाहिर राखेर उनी खेलेछ भन्ने कुरा एमाले पनि चेत भयो, नेपाली कङ्ग्रेसले पनि चेत भयो। अब त्यो चेतले आएको होला। जसरी नेतालाई चेत भएर आएका छन्, अब जनता पनि चेत खाओस्। हामीले हाम्रो भोटलाई दुरुपयोग गर्ने नेतालाई फेरि दुरुपयोग गर्ने मौका नदिउँ। हाम्रो भोट असाध्यै महत्त्वपूर्ण रहेछ। हामीले भोट हाल्दा गरेको सानो गल्तीले 5 वर्ष त्यो भोग्नु पर्दो रहेछ। अब हाम्रो भोट यति महत्त्व छ, हामी यसलाई दुरुपयोग सदुपयोग गर्नु भन्ने चेत जनतालाई पनि आयो भने मलाई लाग्छ संविधान संशोधन, यो नयाँ सुधारका कुराहरू अगाडि सहज रूपबाट जाला जस्तो मलाई लाग्दछ।
यो गठबन्धन त ठिक छ,
यसलाई भन्छ मिलियन डलर क्वेसन्स के। आश गरौँ, भर नपरौँ, आश चाहिँ गरौँ, टिकोस्। त टिक्छ भने कति स्वार्थी छ कति छैन भन्ने कुरा थाहा भइहाल्छ। टिक्ला टिक्नु अहिलेको पुरानो
आशा गर्ने बाहेक के नै रह्यो र?
त्यो भएन भने जनता चाहिँ भिजिलेन्ट चाहिँ हुँ। जनताले खबरदारी गरौँ, तपाईँ जस्तो मिडियाले खबरदारी गरोस्। तपाईँले अब मिडियाको पनि ठुलो दायित्व आएको छ। अब एउटा पेट नेतालाई खुसी पार्न, एउटा गुरुलाई खुसी पार्न न्युज नदिउँ सर। अब तपाईँ देश बनेन भने त कति मिडिया त बन्द भयो नि त। नेताले पालेर मिडिया चल्छ र? मिडिया चल्ने भने चाहिँ आफ्नै स्वतन्त्रता, आफ्नै सक्षमताबाट आर्जन गरेर चलाउनु। अर्काले दिएको अनुदानमा किन मिडिया चल्ने या त्यस्तो चल्ने वातावरण किन बन्ने? उद्योग धन्दा चलोस्, भोलि चाहिँ अर्थतन्त्र चलोस्, ट्याक्स तिर्ने जनता हुनु भने त उनीहरू विज्ञापनको लागि दिन्छन्, अरू कुराहरू चाहिँ पैसा दिन्छ। आर्थिक चलायमान भयो भने चाहिँ मिडियाले आर्जन स्वतः नै पाउँछ नि, अरूको आश गर्नै भएन। त्यसैले आजको दिन आफूलाई बच्नको लागि पनि मिडिया पनि त्यत्तिकै सजग हुनुपर्छ। मिडिया पनि झुक्किनु हुँदैन। नेताको मुख हेरेर, एउटा समूहको मुख हेरेर आफ्नो धारणा बनाउनु हुँदैन, निष्पक्ष धारणा राख्नुपर्छ। र मिडियाले कुनै पक्षलाई समर्थन गर्न सक्ला गरौँ, तर अर्कोको धारणा पनि राख्ने चाहिँ वातावरण बनाइदिनुपर्छ। केही ठुला मिडियाले त्यो गरेको छैन। आफ्नो मात्रै धारणा राख्ने, आफ्नो मात्रै दृष्टिकोणलाई अगाडि बढायो भने त्यो मिडिया पनि स्वतन्त्र मिडिया भएको मान्न सकिँदैन।
हस् सर, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ठिकै छ कुलचन्द्रजी, बेला बखतमा तपाईँले बोलाउने गर्नुभएको छ। भविष्यमा पनि यस्ता विषयवस्तुमा विश्लेषण छलफल गर्नु पऱ्यो भने म जहिले नै आउँछु र तपाईँका दर्शकलाई म सुसूचित गर्ने प्रयास गर्नेछु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।